सम्पूर्ण मित्रजनप्रति म एनबी नरेशको तर्फबाट नमस्कार। गीत, गजल, कथा, कविता पारखी सम्पूर्ण आदरणीय मित्रजनप्रति मेरो न्यानो माया। हामी मानव जातिको जन्मपछि बाँचुन्जेलसम्मको भोगाई र बुझाइ नै यथार्थ जीवन हो भन्ने लाग्छ। जीवन यात्राको दौडानमा कहिले सुखसँग खेल्नुपर्ने हुन्छ त कहिले दुःखहरू भोग्नुपर्ने हुन्छ। स्वभावैले हाँसो खुसीहरू बिर्सने र भुल्ने गर्छौँ भने जीवनमा आइपरिआउने भइपरिआउने दुःख र पीडाहरू जीवनको अन्तिम पलसम्म पनि हाम्रो स्मरणमा भइरहन्छ। त्यसैले त कहिलेकाहीँ अनायासै आँसुका ढिक्काहरू झर्ने गर्छन्। आज म यही आँसु नामक कविता वाचन गर्न गइरहेको छु। हृदय रसाउनु पर्दो रहेछ, हृदय रसाउनु पर्दो रहेछ, तरङ्गहरू सुसाउनु पर्दो रहेछ। हृदय रसाउनु पर्दो रहेछ, तरङ्गहरू सुसाउनु पर्दो रहेछ। अङ्ग अङ्गमा भेल बाढी आँसु त त्यसै झर्दो पो रहेछ। अङ्ग अङ्गमा भेल बाढी आँसु त त्यसै झर्दो पो रहेछ। प्यासीको तृष्णा मेटिएपछि सम्बन्ध अन्तै सर्दो पो रहेछ। प्यासीको तृष्णा मेटिएपछि सम्बन्ध अन्तै सर्दो पो रहेछ। विश्वासमा धोका पाएपछि आँसु त त्यसै झर्दो पो रहेछ। छन्गेडी मेरी छैनन् सब टेढी, छन्गेडी मेरी छैनन् सब टेढी, आफ्नैले आँखा तर्दो पो रहेछ। वचनको बाण प्रहार हुँदा आँसु त त्यसै झर्दो पो रहेछ। दुधालु गाइनी हारिएपछि कौडीको मूल्यमा सर्दो पो रहेछ। दुधालु गाइनी हारिएपछि कौडीको मूल्यमा सर्दो पो रहेछ। आशाको दियो निभेपछि आँसु त त्यसै झर्दो पो रहेछ। आशाको दियो निभेपछि आँसु त त्यसै झर्दो पो रहेछ। भाग्यले आफै ठगिएपछि जिउने इच्छा नै सबै मर्दो पो रहेछ। भाग्यले आफै ठगिएपछि जिउने इच्छा नै सबै मर्दो पो रहेछ। सपना सारा खरानी हुँदा आँसु त त्यसै झर्दो पो रहेछ। सपना सारा खरानी हुँदा आँसु त त्यसै झर्दो पो रहेछ। सम्पूर्ण मित्रजन, मेरो यस प्रस्तुति अवश्य मन पराउनु भयो होला भन्ने आशा अपेक्षा लिएको छु। मन परेको खण्डमा मेरो YouTube channel Laligurans YouTube NB subscribe, like, comment र सेयर गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।